अब सुनौ रमाइलो लोककथा। कथाको शीर्षक छ नरिसाउने स्वास्नी। एउटा गाउँमा एउटा खेतीवाल र उसकी स्वास्नी बस्थे। उनीहरू साह्रै गरिब थिए। त्यसैले एक दिन उनीहरूले आफ्नो एउटा गाई बेचेर आफूलाई चाहिएको कुरा किन्ने मतो गरे। भोलिपल्ट गाई डोर्याएर खेतीवाल सहरतिर हिँड्यो। तर दिनभरि घुम्दा पनि उसको गाई कसैले किनिदिएन। ऊ हैरान भयो। केही नलागेपछि साँझखेरि उसले घरै फर्कने विचार गर्यो। त्यसै बेला उसले एकजना मानिसलाई घोडा चढेर आफूतिर आइरहेको देख्यो। उसले मनमा नै भन्यो, मेरो गाई यो घोडासितै साट्न पाए भने कस्तो हुन्थ्यो। नभन्दै त्यो मानिस ऊनिरै आइपुग्यो। अनि खेतीवालले विनम्र भएर भन्यो, दाजु, मलाई तपाईँ आफ्नो घोडा दिनुहोस्, म तपाईँलाई मेरो गाई दिन्छु। यो गाई साह्रै लक्षणकी छ। त्यो घोडचढीले हुन्छ भन्यो र गाईसँग घोडा साट्यो। खेतीवाल दङ्ग पर्यो। ऊ घोडामाथि सवार भयो र फुर्ती साथ एडी मारी आफ्नो घरको बाटो कुद्यो। घोडा कुदाउँदा कुदाउँदै बाटोमा उसले एउटा मानिसलाई बाख्रो डोर्याउँदै आइरहेको देख्यो। बाख्रो पनि राम्रो रहरलाग्दो थियो। उसलाई त्यो बाख्रोसँग आफ्नो घोडा साट्ने विचार उठ्यो। बाख्रो लिएर आउने मान्छेनिर पुगेपछि उसले घोडालाई थाम्यो र विनम्र भएर भन्यो, दाजु, तपाईँ मलाई आफ्नो बाख्रो दिनुहोस्, म तपाईँलाई मेरो घोडा दिन्छु। यो घोडा साह्रै गुनिलो छ। त्यो बाख्रो ल्याउने मान्छे एकछिन वाल्ल पर्यो। खेतीवाललाई तलदेखि माथिसम्म हेऱ्यो अनि भन्यो, हो र, तपाईँ आफ्नो घोडा दिनुहुन्छ? खेतीवालले भन्यो, हो दाजु, म आफ्नो घोडा दिन्छु, तपाईँ आफ्नो बाख्रो दिनुहोस्। त्यो बाख्रो लिएर आउने मान्छेले हुन्छ भन्यो र बाख्रो उसको हातमा थमाइदियो। त्यहाँबाट हिँडेपछि खेतीवालले त्यो बाख्रो पनि अर्को चिजसँग साट्यो अनि अर्को चिज फेरि पनि फेरि अर्को चिजसँग साट्यो। कालान्तरमा उसको हातमा एउटा भाले कुखुरा पर्न आयो। त्यो पनि लिएर हिँड्दा हिँड्दै उसलाई साह्रै भोक लाग्यो। दिनभरिको हिँडाइले ऊ थाकेको थियो। कतै केही चिज खान पाए हुन्थ्यो भन्ने उसलाई लाग्यो। खल्तीमा भने काना कौडी थिएन। यसै उसले कुखुरै दिएर खानेकुरा लिने विचार गर्यो। अनि छेउको खानेकुरा बेच्ने पसलमा गयो र पसलेलाई विनम्र भएर भन्यो, दाजु, तपाईँ मलाई पेटभरि खान दिनुहोस्, म तपाईँलाई यो कुखुरा दिन्छु। यो साह्रै असल जातको हो। पसलेले कुखुरा लिएर खेतीवाललाई पेटभरि खान दियो। त्यसपछि बाटोमा खेतीवाल आफ्नो साथीको घरनिर आइपुग्यो। ऊ भित्र पस्यो र साथीलाई आफ्नो दिनभरिको बेली विस्तार लगायो। साथी चाहिँले सबै कुरा सुनिसकेपछि भन्यो, अब तँलाई घरमा स्वास्नीले गाली गर्ने भई। खेतीवालले बाजी ठोक्दै भन्यो, उसले मलाई किमार्थ गाली गर्ने छैन। साथीले कारण सोद्धा उसले भन्यो, मेरी स्वास्नी मदेखि कहिले रिसाउने गर्दिन। साथी चाहिँलाई गजब लाग्यो र भन्यो, त्यसो भए बाजी नै भयो। तँ पहिले गएर स्वास्नीलाई सारा कुरा बता, तिनी रिसाइनन् र गाली गरिनन् भने म तँलाई तेरो गाईको मोल दिन्छु। खेतीवालले हुन्छ भन्यो र साथीलाई लिएर उत्निखेरै घरतिर लाग्यो। घर पुगेपछि खेतीवाल भित्र पस्यो। साथी चाहिँ बाहिरै बसेर कुरा सुन्न लाग्यो। स्वास्नीले भनी, गाई बेच्न लाग्नु भएको के भयो? खेतीवालले भन्यो, गाई मैले एउटा घोडासँग साटेँ। आहा, कति राम्रो, स्वास्नीले भनी। अब तपाईँ गाउँघर डुल्नुहुँदा घोडा चढी डुल्न पाउने हुनुभयो। खेतीवालले भन्यो, तर मैले घोडालाई बाख्रोसँग साटेँ। स्वास्नीले भने, झन् राम्रो, खेतीपातीको लागि बाख्राको त्यो विघ्न राम्रो मल पाइने भयो। खेतीवालले भन्यो, बाख्रो पनि मैले भेडासँग साटेँ। स्वास्नीले भने, आहा, भेडा पाल्ने मेरो कति दिनको रहर बल्ल पुरा भयो। अनि खेतीवालले भन्यो, आखिरमा मैले एउटा कुखुरा साटेँ, त्यो पनि ज्यादै भोक लागेकोले खानेकुरो साटी खाएँ। अब हेरौँ नानीको ताई भन्दै बाहिर बसेको साथीले खुब कान थापेर सुन्यो। उसले मनमा नै भन्यो, अब त पक्कै पनि उसकी स्वास्नी रिसाउँछ। तर खेतीबालीकी स्वास्नीले भने, आहा, त्योभन्दा राम्रो अरू के हुन सक्थ्यो? आफूलाई भोक लागेको बेलामा खान नपाए त्यो कुखुरा रहेर पनि के काम लाग्थ्यो? ठिक गर्नुभयो, यसरी पेट भरेर घर फर्कनु भएकोमा मलाई असाध्यै खुसी लाग्यो। यो कुरा सुन्दा बाहिर बसेको साथी हिस्सा पर्यो। खेतीवाल पनि बाहिर आयो र भन्यो, कसो साथी, सुनेको कुरा? साथीले भन्यो, सुने, तिम्रो स्वास्नीको कुरो सुनेर मलाई अति खुसी लाग्यो, धन्य धन्य। यति भनेर उसले खेतीवाललाई आफ्नो वचनअनुसार गाईको मोल दियो।